Hello everyone, it's me Pradeep. सम्पूर्ण नमस्ते फिल्मी टिभी हेरिराख्नु भएको अडियन्सलाई मेरो नमस्कार। Please subscribe our channel. Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते टेलिभिजन र नमस्ते फिल्मी टिभी। म हुँ तपाईँहरूकै प्यारो सञ्चालक रवि अधिकारी। चितवनमा रहेर स्थानीय टेलिभिजनको रूपमा आफ्नो भिन्दै पहिचान बनाइरहेको टेलिभिजन नमस्ते टेलिभिजनमा आज पनि हामी पुनः एउटा कार्यक्रम विशेष लिएर आएका छौँ। कार्यक्रम विशेषमा चितवनबाट नै देश विदेशमा एकदम नाम चलाउनुभएका चर्चित गायक भनौँ, विशेष गरेर उहाँलाई चितवनको गायक भनेर चिनिन्छ होइन, गायक भुवन प्यासीजी हुनुहुन्छ। भुवन प्यासीजीलाई चाहिँ कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि मेरो प्यारो भाइ अमित बराललाई क्यामेराबाट सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै म कार्यक्रम सञ्चालन गर्न चाहन्छु र हाम्रो चर्चित गायक भुवन प्यासीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रविजी।
के छ भुवनजी, नयाँ खबरहरू केही सुनाइदिनु?
अहिले विशेष गरी मेरो धेरै म्युजिक भिडियोहरू बजारमा आइसके पश्चात अहिले नयाँ एउटा म्युजिक भिडियो मैले बजारमा ल्याउने कोसिस गर्दैछु। एक हप्ताभित्रै सार्वजनिक गर्नेवाला छु र त्यसको तयारीको लागि, त्यसैको विमोचनको तयारीको लागि म एकदमै लागि परेको छु। जुन गीत ट्राफिक जाम भन्ने गीत अहिले मैले यो बजारमा ल्याउँदैछु। सबै साथीहरूलाई, सबै पत्रकार साथीहरूलाई, मिडियाका सम्पूर्ण साथीहरूलाई चाहिँ एकजुट गरेर यो नेक्स्ट सटरडेमा चाहिँ, यो हप्ता नभइकन अर्को हप्ताको सटरडे चाहिँ मैले केही अनाथ बालबालिकाहरूलाई केही सहयोग गरेर उनीहरूको दैनिक आवश्यक चिजहरू जस्तै झोला, किताब, कलम अनि यस्ता चिजहरू दिएर अनि त्यो म्युजिक भिडियोलाई चाहिँ मैले चाहिँ ओपनिङ गर्नेवाला छु। त्यसको लागि चाहिँ एकदमै विशेष तयारी गरिरहेको अवस्था छ।
तपाईँको त्यो भिडियोलाई हामी फेरि कार्यक्रममा अलि पछि जोड्नेछौँ। अहिले मैले तपाईँलाई सुरु गरेँ। अब तपाईँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ अब यो पहिला चाहिँ सङ्गीतमा कसरी लाग्नुभयो? पहिला यहीँबाट तपाईँ किन एउटा सङ्गीत एउटा राम्रो एउटा गायक भएको हुनाले तपाईँको अब सुरुबाटै जाउँ हामी होइन, तपाईँ सङ्गीतमा चाहिँ कसरी छिर्नुभयो?
यो सङ्गीत त मेरो एकदमै बचपनदेखि नै एउटा चाहना, सङ्गीतप्रति एकदमै लगाव थियो मेरो। म सानैदेखि गुनगुनाउने, नाच्ने, गाउने गर्थेँ। त्यसपछि विविध कारणले वैदेशिक रोजगारमा म 10 वर्ष बाहिर बसेँ। त्यसपछि आएपछि पनि त्यो एउटा मेरो सङ्गीतप्रतिको जुन चाहना, जुन इच्छा थियो त्यो चाहिँ मरेन। त्यसलाई अझै मैले उजागर गर्ने एउटा कोसिस गरेँ र अब यो म्युजिक फिल्डमा नै लागेर केही गर्न सक्छु कि भनेर म यसमा होमिएँ। सुरु सुरुमा त एउटा रहरले गरेको थिएँ र अहिले त्यो रहर चाहिँ एउटा बाध्यतामा परिवर्तन भएर अहिले मैले धेरै गीतहरू, 3 दर्जनभन्दा बढी गीतहरू चाहिँ बजारमा ल्याइसकेको छु र तपाईँको 2 दर्जन समथिङ म्युजिक भिडियो पनि तयार भएको छन्। कतिपय चाहिँ दर्शकहरूले मन पराउनु भएको छ, कति मन पराउनु भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर म यो फिल्डमा एकदम निरन्तर रूपमा सानैदेखि नै लागेको अवस्था हो।
अनि यो कस्तो सङ्गीतमा तपाईँ चाहिँ विशेष गरेर मोफसलमै बसेर काम गरिरहनु भएको छ होइन, आफ्नो व्यवसाय सम्हाल्दै, अनि सङ्गीतमा लगानी गर्दाखेरि चाहिँ रिटर्न चाहिँ कतिको के रिटर्न हुने अवस्था के छ यसमा चाहिँ?
यस्तो मैले सङ्गीतमा लागेर लगानी गरेर केही रिटर्न गरौँला, कमाउला, खाउँला, गाडी किनौला, घर बनाउला, जग्गा किनौला, परिवार पालाउला भन्ने किसिमको त्यो सोचले म चाहिँ म्युजिक फिल्डमा आएको हुँदै होइन। तर म त्यति मात्रै हो कि अब यो तपाईँले भनिहाल्नुभयो, यो त एकदम दुःखद कुराहरू छँदैछ। हाम्रो नेपालमा म्युजिक फिल्डमा लागेर अति नै गाह्रो छ यो फिल्डमा इस्टाब्लिस हुनको लागि। मानिसहरूले धेरै लगानी गरेका हुन्छन्। एउटा म्युजिक मतलब अडियो रेकर्ड गर्दाखेरि 40-50 हजार खर्च भएको हुन्छ। फेरि काठमाडौँ जाऊ आऊ, फेरि हामी भ्यालीभन्दा बाहिर बस्ने कलाकारहरूको लागि त्यति पनि पीडा छँदैछ त्यो पनि। अनि अर्को कुरो फेरि म्युजिक भिडियो बनाउनु पऱ्यो, अनि 1.5-2 लाख रुपियाँ खर्च हुन्छ। त्यसपछि पनि फेरि त्यो तयार भइसकेपछि पनि त्यसलाई अझ मिडियामा ल्याउन अझ बढी खर्च हुन्छ। त्यसले गर्दाखेरि यो फिल्डमा लाग्दाखेरि अत्यन्त गाह्रो छ, गाह्रो महसुस छ। त्यसको अब फाइदा, त्यसबाट हुने प्रफिटहरूको बारेमा त कुरै नगर। मैले त अहिलेसम्म 1 रुपियाँ कमाएको पनि छैन, गुमाएको छु। अब धेरै अत्यन्तै अब भन्नै सरम लाग्ने त्यति मेरो चाहिँ लगानी छ यो फिल्डमा। तर पनि अब त्यसको कुनै अब स्रोत चाहिँ मसँग छैन अहिलेसम्मको पिरियडमा चाहिँ। अब त्यस्तै छ, पीडा छँदैछ।
अनि भनेपछि तपाईँ आफ्नो पकेटबाट लगानी गरेर पनि गीत सङ्गीतप्रतिको आफ्नो रुचि र दर्शकहरूलाई मिठो मिठो गीत सङ्गीत दिन पस्किन तयार हुनुहुन्छ?
एकदम। त्यो चाहिँ हो। म चाहिँ के हो भन्दाखेरि मलाई यसबाट कमाउनुभन्दा पनि सबै दर्शकले चिनुन् र मलाई चिनिसकेपछि केही सामाजिक फिल्डमा पनि, सोसियल फिल्डमा केही कसैलाई केही सहयोग गर्न सकौँ अथवा केही योगदान गर्न सक्छु कि भन्ने एउटा आत्मादेखि त्यो भावना म प्रति जागि नै रहन्छ र छँदैछ त्यो, र गर्छु पनि जस्तो लाग्छ। र अहिलेसम्म मैले म्युजिक फिल्डमा लागेर पैसा कमाएको, मैले कसैलाई पनि मेरो म्युजिक भिडियोमा खेल्नुहोस्, यति पैसा हाल्नुहोस्, लगानी गर्नुहोस्, मेरो भिडियोमा खेलेर त हिट हुन्छ भनेर यस्तो किसिमको झुटो आश्वासन कसैलाई दिएको पनि छैन र कसैसँग दुई पैसा लिएर मैले लगानी गरेर यो काम गरेको छैन। विशुद्ध आफ्नो लगानीबाट अहिलेसम्म जहाँ जति जे गरेको छु त्यो विशुद्ध आफ्नो लगानीबाट गरेको छु र केही सहयोग गर्ने क्रममा पनि आफ्नै लगानीबाट गरेको छु। अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन।
तपाईँलाई चाहिँ विशेष गरेर भुवन प्यासी भनेर गायकको रूपमा कुन चाहिँ गीतले तपाईँलाई स्थापित गर्यो?
मलाई गायकको रूपमा स्थापित गरेको गीत चाहिँ अहिले 72को जुन म्युजिक अवार्ड पायो, कालिका म्युजिक अवार्डमा पनि पाउन सफल भयो। जुन गीतको शब्द शङ्कर घाईले लेख्नुभएको थियो, सङ्गीत बीबी अनुरागीको थियो। हल्का हल्का रातो रातो तिम्रो ओठको लाली, नरम नरम तिम्रो गाला, चुम्न देऊ न काली हे काली, यही गीतले मलाई चाहिँ आज भुवन प्यासी भनेर चितवनमा इस्टाब्लिस गराएको गीत चाहिँ यही नै हो भन्छु।
तपाईँको त्यो गीतको म्युजिक भिडियोमा हाम्रो प्रियङ्का कार्की लगायत होइन को हुनुहुन्थ्यो गीत पनि अलि दर्शकलाई अलिक मिठो तालले एउटा गीत, यही गीत सुनाइदिनु न त अलिक मिठासमा।
हजुर,
ल,
यो त्यही त यसमा प्रियङ्का जुन यो म्युजिक भिडियोमा आउनुभन्दा अगाडि प्रियङ्काको फिल्ममा पनि आइसकेको थिएन, त त्यतिखेर मैले सुटिङ गराएको थिएँ गीत होइन। म दर्शक र यहाँहरूलाई म हल्का गुनगुनाएर सुनाउन चाहन्छु। हल्का हल्का रातो रातो, हल्का हल्का रातो रातो, तिम्रो ओठको लाली, नरम नरम तिम्रो गाला, नरम नरम तिम्रो गाला, चुम्न देऊ न हे काली, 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 हे काली, हे काली, हे काली, हे काली।
यो गीतको विशेष त अब तपाईँलाई भिडियो नै रिलिज भएपछि अलिक बढी रेस्पोन्स आयो होला होइन? के छ अडियोबाट के?
एकदम यो होइन अडियो, मैले यो अडियो बनाइसकेपछि 6 महिनापछि यसको म्युजिक भिडियो बनाएँ। यो म्युजिक भिडियो बनाएर पनि मैले चाहिँ युट्युबमा हालिसक्दा पनि 2 वर्षपछि बल्ल यसको रिस्पोन्स आएको थियो। त्यो प्रमोसनको कमी पनि हो, अझै पनि यसले जुन स्थान पाउनुपर्ने थियो त्यो स्थान पाएको छैन। तर गीत अत्यन्त राम्रो, अहिले यो अहिलेका चाहिँ न्यू जेनेरेसनको लागि, यो नयाँ पिँढीको लागि त अत्यन्तै मन छुने किसिमको एकदमै राम्रो किसिमको गीत छ। यसले प्रभाव पारेको छ सबैलाई, सबैको मुखमा मनमा अहिले चाहिँ यो भुवन प्यासीको चाहिँ चुम्न देऊ न काली भनेर चाहिँ सबैलाई चाहिँ के अरे सबैको मुखमा झुन्डिएको अवस्था चाहिँ छ।
त्यो त हामीले पनि अब चितवनको विभिन्न कार्यक्रममा जाँदाखेरि तपाईँले यो गीत गाउँदा वान्स मोरका पटक पटक तालीहरू सिटीहरू हामीले पनि सुनिरहेका छौँ होइन। अब यो गीत सुनिसकेपछि चितवनमा त तपाईँलाई नचिन्ने सायद कमै दर्शक होला जुन म्युजिक मन पराउने दर्शक। त्यसपछि चितवन बाहिर विशेष गरेर काठमाडौँ अनि विदेशतिर कतिको राम्रो रेस्पोन्स आयो गीतबाट?
यो होइन, यो गीतले मलाई धेरै ठाउँबाट आज बिहान पनि एकजना मैले तपाईँले यो कुरा भन्दा भन्दा म धेरै ठाउँमा गएँ, पोखरामा गएँ, डमौलीमा गएँ, काठमाडौँमा पनि धेरै ठाउँमा स्टेजमा गएको छु। पूर्वतिर यता बर्दिवास यो साइडमा पनि यो गीत एकदमै चल्दो रहेछ। मैले पछि अनुभव भयो मलाई त्यहाँको साथीहरूले भन्दा र अनि सुन्दाखेरि म त्यता घुम्न जाँदा पश्चिमतिर पनि राम्रो छ, सबैतिर राम्रो छ। जति हुनुपर्ने त्यो चाहिँ भएको छैन। अझै पनि यसलाई मैले चाहिँ प्रमोट गर्न सक्छु, यसलाई चाहिँ अझै चाहिँ अगाडि ल्याउने कोसिस गर्ने निरन्तर त्यो भइ नै रहन्छ। मेरो चाहिँ एउटा चाहिँ मेहनत परिश्रम र त्यो प्रतिको चाहिँ एउटा माया चाहिँ भइ नै रहन्छ, त्यसलाई मर्न दिँदिनँ। अझै पनि नेपालमा अझै धेरै व्यक्तिहरूले यसलाई मन पराउन् भन्ने किसिमको मेरो सोच चाहिँ छ। र यो गीत चितवनमा त सबैलाई नै थाहा छ र चितवनभन्दा बाहिर पनि धेरै साथीहरूलाई त्यो गीतले चाहिँ प्रभाव पारेको छ। यो गीत मैले जति प्रमोसन गर्न पर्ने हो त्यो नगरेको कारणले गर्दाखेरि अलिकति कम भएको मात्रै हो, नत्र धेरै राम्रो छ, यसमा रिस्पोन्स राम्रो छ।
भनेपछि तपाईँलाई यो जुन गीतले चिनायो, अझ तपाईँलाई यो म्युजिक फिल्डमा लाग्न अझ प्रेरित गर्यो गीतले?
एकदम प्रेरित गरे, उत्साह त्यसै गीतबाट चाहिँ म धेरै उत्साहित भएँ र अनि अझै मैले धेरै गीतहरू त्यस पश्चात पनि धेरै गीतहरू ल्याएँ। यो देशको लागि जन्म लिएको भन्ने हाम्रो पुलिस एसएसपी रमेश खरेल अहिले डिआइजी हुनुभयो, उहाँले पनि अभिनय गरिदिनु भएको छ। त्यसको लागि म यो टेलिभिजनबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले गरेको जुन गीत छ त्यो पनि धेरै राम्रो भयो, त्यो गरेँ मैले। त्यसपछि मान्छे भैँमा ढल्छ तिम्रो पैसा देखेपछि, दिमाग उल्टो चल्छ तिम्रो पैसा देखेपछि, त्यो पनि आयो बजारमा। त्यो।
त्यो पनि राम्रै भएको छ। त्यसपछि झम्के झम्के मैले धेरै गीतहरू गरेँ र अहिले ट्राफिक जामको चाहिँ प्रिमियरको तयारीमा छ, त्यो पनि आइसकेको छ। केही दिनमै सम्पूर्ण यहाँ दर्शक श्रोताहरूले हामीलाई यो ट्राफिक जाम भन्ने गीत कस्तो होला भन्ने कौतूहलतामा हुनुहुन्छ धेरै साथीहरू, यहाँहरूले प्रतीक्षा गर्नुहोला। छिट्टै नै केही दिनभित्रै यो गीत यहाँहरू समक्ष, यहाँहरूको टेलिभिजनमा, अनलाइनमा सबै ठाउँमा चाहिँ यो गीत आउनेछ र यो गीतले पक्कै पनि यहाँहरूको मन जित्नेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु।
अनि भुवनजी, अब एउटा गायक भइसकेपछि अब विशेष गरेर अब अलि बढी चर्चामा चाहिँ अब फिल्मको प्लेब्याक सिङ्गिङमा अलि बढी चर्चित हुन्छ मान्छे, किन फिल्मको गीतहरू प्रमोसन पनि बढी हुने अनि तपाईँलाई त्यसमा गीत सुनेपछि त्यसमा अफर आउने अथवा तपाईँ फिल्ममा गाउनुभयो के छ यसमा?
होइन, मैले पहिला एउटा भेटी भन्ने फिल्मको गाएँ, जुन गीतमा रेखा थापाले अभिनय गर्नुभएको थियो। त्यसमा मैले त्यो गीत चाहिँ भेटीको गीत, बहिनीको नाम बिर्सेँ, गायिका बहिनी हुनुहुन्थ्यो पोखरेल, मनिषा पोखरेल र मेरो आवाज रहेको थियो। त्यो तिम्रो त्यो मुहार कस्तो लाइहाले मोहनी भेटी फिल्मको गीत गाएँ। त्यसपछि फेरि अर्जुन पोखरेलको सङ्गीतमा र मेरो र दुर्गा खरेलको आवाजमा फेरि एउटा गीत यो पागल मन भन्ने फिल्मको गीत पनि रेकर्ड भएको छ। फिल्म पनि सुटिङ सकिएछ, पोस्ट प्रोडक्सनको लागि चाहिँ काम चलिरहेको अवस्था छ भन्ने सुनेको छु मैले। त्यो
सुनाउनु नि त तपाईँको यो पागल यो मन जुन अर्जुन पोखरेल त अहिले चर्चित सङ्गीतकार, अब एरेन्जर, अब शब्द पनि उहाँ आफै लेख्नुहुन्छ हो, त्यो गीत एकपल्ट हाम्रो दर्शकहरूलाई सुनाइदिनु नि त पहिलोपटक हाम्रो नमस्ते टेलिभिजनमा।
यो गीत अब मैले धेरै 2 वर्ष भइसक्यो गीत रेकर्ड गरेको होइन। अब मैले त्यति सबै गीत त्यति कण्ठ छैन, हल्का चाहिँ याद छ। अब यो बजारमा आइसकेपछि अलिकति चर्चा पाउला नपाउला अब आफ्नो ठाउँमा छ, दर्शक श्रोताले कति मन पराउनुहुन्छ। त्यो गीत चाहिँ कस्तो किसिमको छ भने अलिकति विवाहको ब्यान्ड बाजाको म्युजिकमा राखेको गीतहरू छ। केटा र केटीको एउटा बिछोड हुँदाखेरि फेरि त्यो अलि नसाको तालमा गाएको गीत छ। मार्यो मार्यो मलाई आफ्नै मायाले, छाडी गयो मलाई आफ्नै छायाले, मार्यो मार्यो मलाई आफ्नै मायाले, छाडी गयो मलाई आफ्नै छायाले, फसायो फसायो मायाले मलाई फसायो, हँसायो हँसायो दुनियाँ हँसायो, फसायो फसायो मायाले मलाई फसायो, हँसायो हँसायो दुनियाँ हँसायो। यो अलि आइटम सङ जस्तै छ यो।
जस यो गीतबाट पनि अब तपाईँलाई चलचित्र क्षेत्रमा अझ माथि पुगोस् होइन, मेरो अग्रिम शुभकामना।
एकदम एकदम
अनि तपाईँ चाहिँ अब एउटा चाहिँ सुनचाँदी व्यवसायी हुनुहुन्छ होइन, अब यो व्यवसाय र गीत सङ्गीतलाई तपाईँले कसरी म्यानेज गरेर कसरी सँगसँगै लिएर जान सक्नुहुन्छ?
हजुर। होइन, मैले अब यस्तो छ, व्यवसाय हरेक कलाकारले नेपालमा सो मेनी मतलब धेरै जसो कलाकारहरूको चाहिँ आफ्नो एउटा व्यापार बिजनेस छँदैछ। अब सबै यो गीत सङ्गीत नै हो मेरो, अरू केही पनि छैन भनेर हिँड्नलाई त आफ्नो पुरानो सबै छोड्नु पऱ्यो। त्यो गरेर नसक्ने होइन, पहिल्यैदेखि गरेको पेसा अब म्युजिक फिल्डमा लाग्दा भन्दा पनि पहिलादेखि नै स्टार्ट गरेको एउटा व्यापारहरू, त्यस कारणले गर्दाखेरि मैले यो व्यापारलाई पनि निरन्तर समय दिनुपर्ने र म्युजिकतिर पनि समय दिनपर्ने कारणले गर्दाखेरि म अलिकति पछाडि परेको छु, त्यो स्वाभाविक हो। र अर्को कुरा, म खासै पसलमा त्यति धेरै इङ्गेज भएर बिहानदेखि बेलुकासम्म बस्न पर्ने अवस्था चाहिँ छैन, किन भन्दा मेरो आफ्नो मिसेसले त्यहाँ चाहिँ हेल्प गरेर दिने भएको कारणले सबै व्यापारको सबै कुराहरू उहाँले सम्हालिदिने भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो फिल्डमा लागेर हिँड्न चाहिँ अलिकति सहज भएको चाहिँ स्थिति चाहिँ छ।
तपाईँले अब परिवार मिसेसको कुरा ल्याइहाल्नु, तपाईँ विवाहित हुनुहुन्छ होइन, अनि यो गीत सङ्गीतमा लाएर अलिक चर्चित गायक भएपछि त अलिक केटी फ्यान फलोइङहरू एकदम ऊ हुन्छ, तपाईँलाई कतिको अब मलाई मनपर्छ तपाईँको स्वरले गर्दा पनि हुन्छ नि त आफ्नो फ्यानहरू, मलाई चाहिँ भुवन प्यासी मनपर्छ यताउति भने कतिको फ्यानहरू पछि लागेको भेट्नु भएको छ?
होइन, त्यो त स्वाभाविक हो होइन। भुवन प्यासीलाई राम्रो देखेर मन पराउने होइन कि भुवन प्यासीले गाएको गीत, भुवन प्यासीको कृति एउटा चाहिँ यो एउटा चाहिँ सङ्गीतप्रति जुन लगाव थियो, आज जुन बजारमा आएको छ त्यो चिजलाई मन पराउने हो होइन। अब त्यसमा त स्वाभाविक हो, सबैले चाहिँ तपाईँलाई तपाईँको गीत मनपर्छ, एकदम तपाईँको फ्यान हो म भन्ने त व्यापक हुन्छन्। फेसबुकमा अनलाइनमा बस्ने बित्तिकै त्यो साथीहरू त धेरै हुन्छन्, त्यो स्वाभाविक हो, त्यो ठुलो कुरो होइन त्यसमा चाहिँ। तर जति अरू कलाकारहरूको छन् मेरो चाहिँ छैनन् त्यति धेरै, किन भन्दा म चाहिँ अलि एउटा मोफसल भन्नुभयो अघि नै होइन, त्यही स्थितिमै छु। त्यति धेरै नेपालमा त्यति ठुलो चर्चा कमाइसकेको अवस्था छैन, भर्खर एउटा चाहिँ खुट्किलो उक्लेको अवस्था छ, पार गर्न मलाई बाँकी नै छ। त्यस कारणले गर्दाखेरि म चाहिँ धेरै दर्शक श्रोतासँग अगाडि चिनिन पनि मेरो अहिले चाहिँ अवस्था अलिक कमै छ जस्तो लाग्छ अरूहरूको भन्दा।
मलाई जस्तो एउटा सोध्नु मलाई जस्तो अब तपाईँहरूलाई चाहिँ कति कार्यक्रमहरू जाँदा स्थानीय गायक भनेर कति कति ठाउँमा सम्बोधन गरिएको मैले पनि सुनेको छु होइन। तपाईँहरूलाई कस्तो अब एउटा चाहिँ राष्ट्रिय लेभलमा तपाईँहरू एउटा चर्चा चलिरहँदाखेरि कति प्रोग्रामहरूमा तपाईँहरूलाई स्थानीय गायक भन्दा चाहिँ कस्तो लाग्छ त्यो बेलामा चाहिँ तपाईँहरूलाई?
होइन, यस्तो कुरा यसमा के हुन्छ भने आफ्नो ठाउँमा प्रोग्राम हुन्छ भने म यही ठाउँको छ भने मलाई स्थानीय भनेर खासै फरक पर्दैन। तर यही प्रोग्राममा राष्ट्रिय स्तरमा ख्याति कमाउनु भएका हाम्रो स्थानीय कलाकार भन्न चाहिँ मिल्छ।
त्यो त मिल्यो, तर स्थानीय भन्दाखेरि चाहिँ
स्थानीय भनिदिँदाखेरि अब को स्थानको को, अब यो कलाकार सानो र ठुलो भन्ने कुरै हुँदैन वास्तवमा। कसको हैसियत के, कसको हैसियत के। प्रमोद खरेलले गाउने गीत शिव परियारले गाउँदैन, शिव परियारले गाएको गीत प्रमोद खरेलले गाएको हुँदैन। मेरो भोकलमा गाएको गीत त अर्कोले गाउन सक्दैन, मेरो खुबीले गर्ने कुरो त अर्कोले सक्दैन नि त। त्यस कारणले यो म्युजिक फिल्डमा, यो कलाकारिता क्षेत्रमा कोही व्यक्ति ठुलो हुँदैन के, आफ्नो खुबीमा त्यो ठुलो हुन्छ। त्यस कारणले म चाहिँ के भन्छु भने स्थानीय भनेको आफ्नो ठाउँमा त स्थानीय नै भयो, तर त्यो एउटा कलाकार भएर एउटा चाहिँ टेलिभिजनमा सिआरबिटी पिआरबिटी अब चाहिँ अनलाइनदेखि लिएर सारा संसारमा देखिसकेपछि त्यही व्यक्तिलाई स्थानीय भन्नु चाहिँ बेकुफी हो। त्यो चाहिँ मैले मान्दिनँ, त्यो कुराको म पनि विरोध गर्छु होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूलाई हाम्रो जहाँ पनि कार्यक्रम चाहिँ अर्गनाइज गर्नुहुन्छ त्यस्तो साथीहरूले त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अनि अलिक के सुनिन्छ भने चितवनमा पनि प्रोग्रामहरूमा चाहिँ भुवन प्यासीलाई बोलाउँदा भुवन प्यासीले चाहिँ अब हुन त तपाईँको मन ठुलो नै हुनसक्छ, भुवन प्यासीलाई आयोजकहरूले पैसा छैन भन्यो भने पनि कन्सर्टहरूमा चाहिँ फ्रीमा गएर भुवन केसीले गाइदिन्छ, भुवन प्यासीले गाइदिन्छ, भुवन प्यासीलाई पैसा दिनु पर्दैन भन्ने कुरा के तपाईँको आफ्नै व्यवसायले गर्दा आफूसँग पैसा टन्न भएर त्यो गर्नुभयो अथवा के हो, अलिकति केही बताइदिनु दर्शकहरूलाई।
होइन, त्यो त गलत हो एकदम। तपाईँले यस्तो प्रश्न गर्नुभएको छ नि एकदम रविजी thank you भन्छु तपाईँलाई। किन भन्दा यो धेरै पीडा म प्रति छ। किन भन्दा म धेरै प्रोग्रामहरूमा गएको छु, धेरै प्रोग्रामहरूमा गएर यस्तो किसिमको प्रोग्रामहरूमा गएको छु जहाँ साथीहरूले तपाईँलाई सम्मान हुन्छ भनेपछि मैले कति पैसा दिन्छस्, कति हजार दिन्छस् भनेर मैले त्यो स्टेजमा गएको छैन। अब चाहिँ जानुपर्ने अवस्था भयो। किन भन्दा यही कारणले गर्दाखेरि म आज पछि परेको छु क्या। किन भन्दा मैले जति अब यो 15-16वटा म्युजिक भिडियो निकाल्नु, 35-36वटा गीत रेकर्ड गर्नु आफ्नो खर्चले यो जोक्स होइन, यो ठुलो कुरा हो, यो सानो कुरो होइन। यसलाई हिसाब मोटामोटी हिसाब गर्दाखेरि समथिङ 60-65 लाखको हाराहारीको हिसाब आउँदो रहेछ। मैले साधारण खर्चमा हिसाब गर्दैन, आफ्नो फाल्तु खर्च भन्दा पनि। तर यति गरेर म यो फिल्डमा आएको छु। हरेक सङ्घ संस्थाको चाहिँ एउटा सामाजिक सङ्घ संस्थामा गएर चाहिँ मैले गाउँछु होइन, आफूले पनि आर्थिक सहयोग पनि गरेको छु। तर सबै ठाउँमा एउटा चाहिँ कमर्सियल प्रोग्रामहरू गर्छन् साथीहरूले होइन। कमर्सियल रूपमा आफूले प्रोग्राम गरिसकेपछि उनीहरूले केही संस्थाको लागि भनेर दिन्छन् र केही रकमहरू आफूले कुम्ल्याउने काम हुन्छ। त्यस्तो ठाउँमा पनि हाम्रो त सहयोगको लागि हो भनेर चाहिँ हात मिलाएर पठाउने कामहरू हुन्छ। त्यो चाहिँ दुःखद कुरा हो। मैले पैसा यति नै चाहिन्छ भनेर नमागे पनि कलाकारको एउटा नेपाली कला र संस्कृतिको सम्मान गर्न सक्नु त्यो आयोजक कमिटीको एउटा खुबी हो, नसक्नु त्यो बेवकुफीपन हो। मैले चाहिँ त्यसरी भन्छु। किन भन्दा त्यसरी चिन्नु सक्नुपर्छ कलाकार कसरी आएको हुन्छ, उसको कति मेहनत, कति लगानी, कति परिश्रम हुन्छ भन्ने कुरा त उनीहरूले बुझ्नुपर्ने कुराहरू हो नि त होइन। म धेरै ठाउँमा जाँदाखेरि त्यस्तो किसिमको कुराहरू भएको छ, त्यो एकदम दुःखद कुरो हो। त्यो कुरोलाई चाहिँ हाम्रो चितवनका पनि धेरै अर्गनाइजरहरू जुन हुनुहुन्छ प्रोग्राम गर्ने, उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। म मात्रै नभइकन हरेक कलाकारहरूको लागि, त्यो मेरो पर्सनल मात्रै कुरो होइन, यो समग्र यो टेलिभिजन हेरेर बस्नु भएको छ यहाँ दर्शक श्रोताहरू, उहाँ कोही पनि कलाकार हुन सक्नुहुन्छ, उहाँहरूको लागि पनि यो कुराहरू हो। यो कुरा चाहिँ एउटा कलाकारको भावना र मर्मलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
तर यस्तो हो, तपाईँको केसमा चाहिँ टक्क चाहिँ अब एउटा युवा व्यवसायी टक्क गाडी चढेर आउँछ, भुवन प्यासीलाई पैसाको जरुरत छैन, भुवन प्यासीजीलाई चाहिँ एउटा राम्रो स्टेज दिनु पऱ्यो, उहाँको एउटा गायक प्रस्तुत हुने ठाउँ दियो भने पुग्छ भनेर अलिकति हेरेको हो कि के हो चितवनवासीहरूले विशेष?
होइन, त्यो सोच्नु स्वाभाविक पनि हो होइन, त्यो सोच्नु स्वाभाविक हो।
के अब मोटो मान्छे छ भनेर के खाना नखाने होइन, के सम्पन्न मान्छे छ भनेर त्यसले केही कमाइ नै नगर्ने, सधैँ बसेरै खाने सुत्ने हो त होइन। तर मैले गाडी चढेँ, मेरो खुबीले परिश्रमले मैले बाउको सम्पत्ति बेचेर गाडी चढेँ होइन नि त। मैले प्रचण्ड गर्मीको एकदम गल्फको चाहिँ एकदमै प्रचण्ड गर्मीमा गएर 10 वर्ष काम गरेको छु, म मेहनत गरेको छु, त्यसपछि गाडी चढेको छु। त्यो आफूले आफ्नो कमाइले दुःख गरेर 18 घन्टा काम गरेर आएर चाहिँ चढेको गाडी हो सर।
तपाईँ चाहिँ यसो मैले रोकेँ, तपाईँ चाहिँ विदेश जानुभन्दा अगाडि नै गीत गाउनुहुन्थ्यो कि विदेश गएर आएपछि गीत गाउनु थाल्नु?
त्यसले गर्दाखेरि एकदम गाउँथेँ म, गीत गाउँथेँ, तर मैले एल्बम चाहिँ निकालेको थिइनँ। नाटकहरूको प्रोग्रामहरूमा गाउँमा देउसी भैलोदेखि लिएर हरेक प्रोग्रामहरूमा यस्तोमा म चाहिँ गाउने नाच्ने गर्थेँ होइन। यो जब एकदम औपचारिक रूपमा चाहिँ यो म्युजिक फिल्डमा लागेको चाहिँ उताबाट आएपछि अहिले 8 वर्ष समथिङ कन्टिन्यू यो फिल्डमै लागिरहेको छु र सामदाम दण्डा भेट सबै यसैमा भइरहेको छ।
तपाईँको अब तपाईँको स्वरमा अर्को एउटा फेरि तपाईँको अर्को एउटा मिठो गीत सुनाइदिनु होला हाम्रो दर्शकहरूलाई।
मलाई अब धेरै गीतहरू मेरा रेकर्ड भएको छन् होइन, तीमध्ये पनि अब म अलिकति सोसियल कामप्रति पनि अचेल एकदमै उत्साहित हुन्छु। त्यस कारणले गर्दाखेरि म एउटा मेरै आफ्नै देशभक्ति गीत यहाँहरू समक्ष मैले प्रस्तुत गर्न चाहेँ, सानो एउटा स्थायी मात्रै। जुन गीतको शब्द प्रभात सुवेदी र राजेन्द्र बजगाईले लेख्नु भएको थियो र सङ्गीत पनि राजेन्द्र बजगाईको थियो, जसमा पारू साईले र मैले गाएका थियौँ। त्यसको म्युजिक भिडियो पनि सार्वजनिक भएको छ, यहाँहरू सबै सम्पूर्ण दर्शकले सुन्नु भएको छ। यो देशको लागि म जन्म लिएको भन्ने गीत। यो देशको लागि म जन्म लिएको हुँ, यो देशको लागि म जन्म लिएको हुँ, मसँग कसैले यो दकाब कुरै नगर्नु, यो देशको लागि म जन्म लिएको हुँ, यो देशको लागि म जन्म लिएको हुँ। रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ। हो रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ। केही नगरी मरे भने, केही नगरी मरे भने पिरले मन पाक्छ, पिरले मन पाक्छ। यो देशको लागि म जन्म लिएको हुँ, मसँग कसैले अशान्तिका अब कुरै नगर्नु, यो देशको लागि म जन्म लिएको हुँ, यो देशको लागि म जन्म लिएको हुँ। धन्यवाद।
साह्रै मिठो गीत छ, तपाईँलाई धन्यवाद। अब हामी चाहिँ तपाईँसँग अघि नैदेखि तपाईँले कुरा गरिरहेको कुरा यो ट्राफिक जामको गीतको अब कुरा गर्नेछौँ।
हजुर,
यो गीत कस्तो गीत हो अलिकति बताइदिनु। तपाईँको जुन लेटेस्ट अब आउँदैछ छिट्टै पनि दर्शकहरूले सुन्दै हुनुहुन्छ, यो गीतको बारेमा हाम्रो दर्शकहरू नमस्ते टेलिभिजन र नमस्ते फिल्मी टेलिभिजन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई अलिकति यो गीतको बारेमा केही जानकारी गराइदिनु।
यो ट्राफिक जाम भन्ने गीत चाहिँ यस्तो किसिमको गीत हो जुन गीत अत्यन्त यो हामी ट्राफिककै प्रब्लममा पर्दाखेरि मैले गरेको गीत हो। हुन त यो ट्राफिकको विषयमा त्यति ठुलो म्युजिक भिडियोमा ट्राफिकलाई फोकस गरेर त्यो भिडियो बनाएको अवस्था त छैन, केही झलकहरू देखाइएछ। तर पनि यो गीत चाहिँ अब सधैँ काठमाडौँ जानुपर्ने, चितवन आउनुपर्ने, काठमाडौँमा घुम्दा नि हैरान, ट्राफिक जाम, जता नि ट्राफिक जाम जाम जाम, यस्तो किसिमको एकदमै तनावमा हामी चाहिँ हिँडेको अवस्थामा मेरो पनि मनमा आयो, राजेन्द्र बजगाई र म सँगै गाडी, मेरो गाडीमै हिँड्ने क्रममा एउटा ट्राफिक जाम भन्ने बनाउनु पऱ्यो राजेन्द्रजी गीत भनेर भनेपछि गजब हुन्छ दाइ भन्ने कुरो भयो। त्यसपछि अनि बसेर हामीले चाहिँ शब्द मैले पनि आधा शब्द मैले लेखेँ, आधा राजेन्द्रजीले लेख्नुभयो। लेखेपछि अनि राजेन्द्रले सङ्गीत गरेपछि यो ट्राफिक जाम भन्ने एउटा गीत हामीले तयार गरियो। गरेपछि गीत तुरुन्त रेकर्ड पनि गरियो। रेकर्ड गर्ने बित्तिकै यो एक महिना करिब भयो, अहिले म्युजिक भिडियो पनि गरेर सकियो। सकेपछि अत्यन्त राम्रो भएको छ।
अहिलेसम्मकै मेरो इतिहासमा राम्रो एउटा आउटपुट भनौँ न, त्यो भिडियो सुट गर्दाखेरिको एउटा चाहिँ आउटपुट अहिले देखिया छ। क्यामराम्यान त्यत्तिकै एकदम राम्रा अब्बल व्यक्ति हुनुहुन्छ अर्जुन तिवारी उहाँ। त्यसपछि अब शिवविकाले डाइरेक्सन गर्नुभएको छ। त्यसपछि माला लिम्बू र चाहिँ रबिन प्रताप भन्नेले चाहिँ अभिनय गर्नुभएको छ उहाँहरूले, होइन। त्यसरी नै अब मिक्सिङ गर्दाखेरि पनि हाम्रो निशान घिमिरेले गर्नुभयो। सबै कुराहरूमा कुनै पनि नो कम्प्रोमाइजमा काम गरियो र त्यो अत्यन्त राम्रो किसिमको म्युजिक भिडियो तयार भएको छ। त्यसको अब केही दिन हामीले चाहिँ प्रिमियर गर्दैछौँ, केही दिनभित्रै यहाँहरूले देख्नुहुन्छ। यो अत्यन्त अहिलेको माहौलमा चल्ने खाले एकदमै डान्सिङ टाइपको हो। जो कोही पनि त्यसको म्युजिक बज्ने बित्तिकै नाच्न मन लागिहाल्छ कि त्यस्तो किसिमको बनाएको छ। यो म केही एउटा झलक यहाँ गाएर पनि दर्शकहरू यहाँहरूलाई सुनाउँछु।
सुनाउनु तपाईँको।
मस्की हिँड्ने त्यो तिम्रो बानीले, घाइते पारिलो मनकी रानीले। ए मस्की हिँड्ने त्यो तिम्रो बानीले, घाइते पारिलो मनकी रानीले। सबको ओठमा छ तिम्रो मात्रै नाम, तिमी हिँडेसी तिमी हिँडेसी हुन्छ ट्राफिक जाम, तिमी हिँडेसी हुन्छ traffic jam, traffic jam, traffic jam, traffic jam, traffic jam, jam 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 jam. यो खाले किसिमको।
निकै सुन्दर गीत छ। पक्कै पनि तपाईँलाई यो गीतले अझ बढी उचाइमा, अझ तपाईँलाई चाहिँ जुन पहिलाको गीतहरूले जुन उचाइ दिएको थियो त्योभन्दा बढी उचाइ दिनेछ। अब चितवनमा रहेर पनि हामीले एउटा राष्ट्रिय लेभलको एउटा प्रतिभा पाएका छौँ। हामी चितवनवासीले पनि एउटा गर्व गर्ने ठाउँ रहेको छ। तपाईँको यो गीत एकदम सुपरहिट होस्, राम्रो होस्, दर्शक तथा श्रोताले मन पराइदिनु अग्रिम शुभकामना। र अन्त्यमा अब हामी प्रोग्रामको अन्त्यमा छौँ। अन्त्यमा नमस्ते टेलिभिजन र नमस्ते फिल्मी टिभी हेरिरहेको भएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त दर्शक भनेको हाम्रो भगवान हो। दर्शकले मन पराइदिनु भयो, माया गरिदिनु भयो भने हामीलाई उत्साह बढ्ने हो र हामी यो प्रति अझै लागेर एकदमै अग्रसर भएर अगाडि बढिन्छ र अरू नयाँ कृतिहरू निकाल्नलाई एउटा प्रोत्साहन र हौसला मिल्छ। त्यस कारणले सम्पूर्ण दर्शकहरूले मलाई चिन्नुहुने नचिन्नुहुने र मलाई माया गरेर अहिलेसम्म यो स्थान दिनुभएको छ, त्यसको लागि म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो नयाँ कृति केही दिनमै यहाँहरू समक्ष आउँदैछ, त्यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सधैँ दर्शक श्रोतालाई मेरो नमस्कार गर्न चाहन्छु र यहाँ नमस्ते टेलिभिजनका तपाईँ रविजी र भाइ अमिर भाइलाई पनि क्यामेरामा साथ दिनुभएको छ, उहाँलाई पनि हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
अमिर भाइ,
आज एकदम मन खाने क्वेसन्स गरिदिनु भयो र केही मनका कुराहरू दर्शक श्रोता समक्ष प्रश्न राख्ने एउटा बनाइदिनु, वातावरण बनाइदिनु भयो, त्यसको लागि रविजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you,
तपाईँले पनि हामीलाई समय दिनुभयो। तपाईँको साङ्गीतिक इतिहास अझै राम्रो हुँदै जाओस्, फलोस् फुलोस्, हार्दिक शुभकामना।
धन्यवाद, धन्यवाद।